नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज हामी class 8 science and technology subject unit 2 information and communication टेक्नोलोजीको पार्ट 1 लिएर उपस्थित भइसकेका छौँ। मेरो युट्युब च्यानल साइन्स एजुकेसनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आजको कक्षामा हामीले unit 2 information and communication technology च्याप्टरमा पढ्नुपर्ने कुराहरू र आइसिटी टुल्समध्ये एटिएमको बारेमा डिटेलमा अध्ययन गर्नेछौँ। यो च्याप्टरमा पढ्नुपर्ने सब्जेक्ट म्याटरको बारेमा हेर्दा आइसिटी इक्विपमेन्ट्स, अब आइसिटी इक्विपमेन्ट्समध्ये simple use of ATM, photocopy machine, scanner, printer, router, wifi device and TV setup बक्सको बारेमा हामीले पढ्नेछौँ। यो वैज्ञानिक आविष्कार आधुनिक सूचना तथा सञ्चार प्रविधिका साधनले मानिसको जीवनलाई सहज र सरल बनाउनुको साथै कार्यकुशलतामा पनि अभिवृद्धि गरेको छ। अब यस कम्प्युटर, इन्टरनेट, अब डिजिटल क्यामेरा, सीसी क्यामेरा जस्ता चिजहरूको आविष्कारकले झन् हाम्रो चाहिँ यस सञ्चार सूचना तथा सञ्चारको साधनले चाहिँ हाम्रो दैनिक जीवनलाई के गरेको छ त भन्दाखेरि एकदमै सजिलो र सहज बनाएको छ। अब यिनै टुल्सहरूको बारेमा हामीले चाहिँ यसको सामान्य प्रयोगहरूको बारेमा चाहिँ यो च्याप्टरमा अध्ययन गर्नुपर्दछ। त्यस्तै introduction to search engine, website, ISP, social networking site. अब सर्च इन्जिन भनेको के हो, वेबसाइटहरू भनेको के हो, इन्टरनेट सर्भिस प्रोभाइडर आइएसपी भनेको के हो, सोसल नेटवर्किङ साइट, यसको बारेमा चाहिँ हामी यो युनिटमा पढ्नै पर्छ। त्यस्तै अब हामी इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको बारेमा पढ्दै गर्दा हामीले चाहिँ योसँग सम्बन्धित प्रयोग गर्दाखेरि हामी के के कुराहरू चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरूको बारेमा पनि जान्न जरुरी हुन्छ। कहिलेकाहीँ यस्ता क्राइमहरू घट्ने गर्छन्, कम्प्युटर रिलेटेड अथवा इन्टरनेट रिलेटेड विभिन्न किसिमका क्राइमहरू घट्ने गर्छन्, जसको कारणले गर्दा यो चाहिँ कहिलेकाहीँ हामी आफैलाई पनि समस्या पार्न सक्छ, कहीँ अन्य कुराहरूबाट पनि समस्या परेको हुनसक्छ। त्यही भएर यो च्याप्टरमा हामीले पढ्नुपर्ने साइबर क्राइम, कम्प्युटर इथिक्स र इन्टरनेट सेक्युरिटीको बारेमा यो च्याप्टरमा डिटेलमा अध्ययन गर्नै पर्छ। अर्को छ introduction to robotics, virtual reality, artificial intelligence AI र क्लाउड कम्प्युटिङको बारेमा पनि यो च्याप्टरमा हामीले पढ्नुपर्छ। ल त विद्यार्थी भाइ बहिनीहरू, यो जति पनि टपिकहरू छ यसको बारेमा चाहिँ हामी यो युनिटमा पढ्नुपर्ने कुराहरू हो। पढ्नु मात्रै होइन, पढ्नै पर्ने कुराहरू। ल केही यहाँ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीका केही टुल्सहरू, इक्जाम्पलहरू दिएको छ। जस्तो टेलिभिजन भयो, रेडियो भयो, कम्प्युटर भयो, मोबाइल फोन भयो, इन्टरनेट भयो। यो जति पनि हाम्रो स्क्रिनमा देखिराख्नु भएको छ नि, they are all the tools of ICT र इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी के हुन् त यिनीहरू टुल्सहरू हुन्। यिनीहरूको माध्यमबाट हामीले कुनै पनि कुराहरू, हाम्रो मनमा लागेको कुराहरू, कुनै पनि व्यक्तिगत भावनाका कुराहरू हामी यिनै थ्रुको माध्यमबाट हामीले सेयर गर्ने गर्छौँ अरूलाई। अब छ अटोमेटिक टेलर मेसिन, एटिएम। अब तपाईँ मध्ये कतिले एटिएम मेसिन देख्नु भएको पनि छ होला, कतिले त प्रयोग पनि गर्नुभएको छ होला। यहाँ चित्रमा हेर्नुहोस् त, एउटा मान्छेले चाहिँ त्यो एउटा कार्ड त्यो एटिएम मेसिनभित्र छिराएको देख्नु भएको छ भने यहाँ तलतिर दुईजना मान्छेहरूले चाहिँ एउटा स्क्रिनमा चाहिँ हेरेको देखिएको छ। यो जुन चित्र देख्नु भएको छ नि, यो भनेको एटिएम मेसिनको चित्र हो। अथवा के हो त एटिएम मेसिन भनेको? It is an electromechanical machine that provides automated banking service. It helps the customer to make their transaction easily without the help of branch of office. विद्यार्थी भाइ बहिनीहरू, अब चाहिँ एटिएम भनेको चाहिँ एउटा इलेक्ट्रोमेकानिकल मेसिन हो जसले स्वचालित ब्याङ्किङ सेवाहरू प्रदान गर्ने गर्दछ। यसले ग्राहकलाई शाखा कार्यालय प्रतिनिधित्व वा टेलरको सहायता बिना नै है, ब्याङ्कमा भएको स्टाफहरूको बिना नै ब्याङ्किङ कारोबारहरू चाहिँ प्रदान गर्ने काम गर्छ है। यसले चाहिँ के गर्छ अरू भन्दाखेरिमा cash can be withdrawn from the ATM using a debit card or क्रेडिट कार्ड है, के डेबिट कार्ड अथवा क्रेडिट कार्डको प्रयोग गरेर एटिएमबाट नगद लगायत अन्य ब्याङ्किङ कारोबार गर्न पनि हामी यसबाट सक्दछौँ। अर्को चाहिँ के गर्नको लागि सहयोग गर्छ त एटिएम मेसिनले भने ATM helps customer conduct transaction by providing fast, easy and automated service such as cash withdrawals, cash deposits, bill payments and account to account fund transfer. है, यसबाट चाहिँ हामी डेबिट कार्ड र क्रेडिट कार्डको प्रयोग गरेर एटिएमबाट नगद लगायत अन्य ब्याङ्किङ कारोबार पनि गर्न सकिन्छ। एटिएमले ग्राहकलाई नगद निकाल्ने, नगद चाहिँ डिपोजिट गर्ने हैन, पैसा चाहिँ निकाल्ने, पैसा डिपोजिट गर्ने, अनि त्यसपछि बिल भुक्तानी गर्ने, अनि एउटा खाताबाट अर्को खातामा चाहिँ मनी ट्रान्सफर गर्ने जस्ता कारोबारहरू सञ्चालन गर्ने गर्दछ without the presence of staff of the bank. है, हामी चाहिँ यसको लागि ब्याङ्कको स्टाफको बारेमा धाउनु परेन। ब्याङ्कमा गएर हामी जसरी चेक लगेर जान्छौँ, चेक लगेपछि ब्याङ्कमा जानु पऱ्यो, ब्याङ्कमा गएपछि त्यहाँ स्टाफहरू हुन्छ, त्यो देखाउनु चाहिँ झन्झट परेन। यसले चाहिँ अर्को हामीलाई के पनि सहयोग गर्ने भयो त भने हाम्रो यसले टाइमको पनि म्यानेजमेन्ट गर्ने भयो। हामीलाई इमर्जेन्सी परेको बेला हामीलाई चाहिँ जति बेला आवश्यक पर्छ त्यति बेला चाहिँ हामी मजासँग निकाल्न सक्ने भयौँ। त्यो एउटा चाहिँ यो एटिएमको चाहिँ फाइदाहरू भयो। अब यसका चाहिँ पार्ट्सहरूको बारेमा, बेसिक पार्ट्स अफ एटिएम। अब यसका केही आधारभूत भागहरू छन्, त्यो आधारभूत भागहरूको बारेमा पनि हामीले पढ्नु। यसका दुईवटा भागहरू छन्, एउटा इनपुट र अर्को छ आउट। अब इनपुटमा चाहिँ के के कुराहरू पर्ने भए, इनपुट डिभाइस अन्तर्गत कार्ड रिडर। सुरुमा चाहिँ के हुन्छ भने the card reader recognize the data stored in the magnetic strip located at the back of the ATM card. है, कार्ड रिडरले एटिएम कार्डमा भण्डारण गरिएको जुन डाटा छ त्यसलाई चुम्बकीय स्ट्राइपमा पहिचान गर्दछ, जुन एटिएमको पछाडिको भागमा अवस्थित हुन्छ। एउटा एटिएमको पछाडितिर भागमा हेर्दा एउटा सिम कार्ड जस्तो हामी देख्न सक्छौँ। हो, त्यसलाई चाहिँ के गर्छ भने कार्ड रिडरले चाहिँ एउटा चुम्बकीय स्ट्राइपको पहिचान गर्ने गर्दछ, जुन चाहिँ account detail are retrieved by the card reader and sent to the server. Once the card is insert into the designated slot of the ATM, the card reader allows the cash dispenser to dispense cash to the user based on the instruction received from the server. अब एकपटक जुन कार्ड रिडरद्वारा खातामा जुन रहेको विवरण छ त्यो विवरण चाहिँ सङ्कलन गर्ने गरिन्छ र सर्भरमा पठाइने गरिन्छ। र एकपटक एटिएमको निर्दिष्ट अनुसार कार्ड घुसाइसकेपछि त्यो सर्भरबाट चाहिँ प्राप्त निर्देशनका आधारमा आफ्नो खाताको चाहिँ जानकारी प्रदान गरी जुन प्रयोगकर्ताहरू छ त्यसलाई चाहिँ नगद डिस्पेन्सरको नगद वितरण गर्न चाहिँ अनुमति दिने काम गर्छ। यो कार्ड रिडर भनेको इनपुट डिभाइस अन्तर्गत पर्ने कुरा हो। त्यस्तै अर्को छ किप्याड। अब त्यहाँ हामीले केही गर्नको लागि त्यसमा नम्बरहरू हुन्छ है, किप्याडमा, जस्तो किप्याडमा रहेका नम्बरले चाहिँ हामीलाई प्रयोगकर्तालाई मेसिनले अनुरोध गरेका डाटाहरू जस्तै व्यक्तिगत पहिचान नम्बर हैन, हामीले जुन त्यहाँ नम्बर हाल्नुपर्ने हुन्छ, अनि त्यसपछि आवश्यक नगद रकम हामीलाई कति पैसा चाहिएको हो त्यो पैसा हामी त्यहाँ थिच्न सक्छौँ हैन। त्यसको बारेमा चाहिँ प्रयोग गर्नको लागि किप्याडको प्रयोग गरिएको हुन्छ। Keypad is input device. अब आउटपुट डिभाइस अन्तर्गत छ स्पिकर। अब त्यहाँ बटन थिच्दाखेरि त्यहाँ साउन्डहरू पनि आएको हुन्छ, त्यस कारणले यसमा चाहिँ many ATMs also have an audio system that provides spoken instruction and feedback to users. अब त्यहाँ धेरै जसो एटिएमहरूमा चाहिँ युजर्सहरूलाई फिडब्याक दिएको पनि हुन्छ भने कुनैमा चाहिँ त्यो बटन थिच्दाखेरि के हुन्छ, साउन्ड प्रड्युस हुन्छ। So we can say speaker is output device. Speaker के भयो त आउटपुट डिभाइसको रूपमा भयो। त्यस्तै अर्को छ आउटपुट डिभाइसको रूपमा छ डिस्प्ले स्क्रिन। अब त्यहाँ हामीले चाहिँ हानेको कुरा त्यहाँ डिस्प्लेमा, त्यो स्क्रिनमा डिस्प्ले भइराखेको हुन्छ, त्यही भएर त्यो डिस्प्ले स्क्रिन पनि के भयो त आउटपुट डिभाइसको रूपमा भयो। The display screen is an essential output device found in all ATMs. यो चाहिँ सबै एटिएम्सहरूमा के हुन्छ, प्रयोग गरिएको हुन्छ है। It provides users with visual information about their transaction such as balance in their account, transaction status and prompts for entering information. अब यसले चाहिँ लेनदेन क्रममा स्क्रिनमा विवरण प्रदर्शन गर्न एटिएममा डिस्प्ले स्क्रिन हुन्छ, जसले गर्दा नगद निकासका लागि चरणहरू एक एक गरी चाहिँ देखाउने गर्दछ है त। अर्को छ रिसिप्ट प्रिन्टर। अब त्यहाँ हामीले चाहिँ केही कुराहरू हालिसके पछाडि त्यसमा चाहिँ लास्टमा एउटा चाहिँ सानो कागज जस्तो फर्ममा चाहिँ तपाईँको पैसा यति बाँकी छ, तपाईँले यति पैसा निकाल्नु भयो भनेर एउटा के आउँछ, एउटा सानो रसिद जस्तो आउँछ। हो, त्यो चाहिँ प्रिन्ट गर्ने काम पनि गर्छ है त। Receipt printer is the another critical output device found in the ATM. Yes, it prints out a receipt with the details of the transaction, such as the amount withdrawn or deposited, the remaining balance and the date and time of the transaction. अब त्यस्तै यो ट्रान्जेक्सनको है नगद डिस्पेन्सर र एटिएमको चाहिँ एउटा के हो त भने अब यसमा चाहिँ रिसिप्ट प्रिन्टर छ। त्यो रिसिप्ट प्रिन्टरले चाहिँ के गर्छ त भने हामीलाई चाहिँ लेनदेनका लागि मिति, समय, निकालेको रकम, बाँकी रहेको जुन रकम छ आदि जस्ता चाहिँ जानकारी रसिदका रूपमा छापेर प्रयोगकर्तालाई प्रदान गर्ने काम गर्छ। त्यही भएर प्रिन्टर रिसिप्ट प्रिन्टर छ, यो पनि के भयो त एउटा आउटपुट डिभाइसको रूपमा भयो। त्यस्तै अर्को आउटपुट डिभाइसको रूपमा छ क्यास डिस्पेन्सर। अब चाहिँ हामीले क्यास हाम्रो पिन मार्फतबाट क्यास ट्रान्जेक्सनको कति चाहिँ क्यास हामीले निकालेको छौँ, त्यो क्यास चाहिँ हामीले इन्फर्मेसन दिइसके पछाडि चाहिँ त्यो क्यास डिस्पेन्सरले चाहिँ हामीले जति इनपुट गरेको छौँ त्यही अनुसारको क्यास चाहिँ आउटपुट दिने काम गर्छ है। नगद डिस्पेन्सर एटिएमको महत्त्वपूर्ण एउटा के हो त आउटपुट उपकरणको रूपमा हामी लिन सक्छौँ। यसले चाहिँ एटिएममा प्रयोग गरिएको अत्यधिक संवेदनशील सेन्सरहरूले नगद डिस्पेन्सरलाई प्रयोगकर्ताको आवश्यकता अनुसार निर्दिष्ट गरिएको जुन रकम छ त्यो रकम अनुमति दिन्छ अनि त्यही अनुसारको चाहिँ क्यास चाहिँ बाहिर निकालिदिन्छ। यो त भयो क्यास डिस्पेन्सर। यो जति पनि कुराहरू छन् यो आउटपुट डिभाइस अन्तर्गत भए। अब precaution to be taken while using ATMs. अब हामीले एटिएम प्रयोग गर्दाखेरि पनि केही सावधानीहरू अपनाउनु पर्ने हुन्छ। कहिलेकाहीँ हाम्रो एटिएम कार्ड हराउन सक्छ, कहिलेकाहीँ हामीले एटिएम कार्डको नम्बर चेन्ज गर्नुपर्ने हुनसक्छ। अब के गर्नुपर्छ त? ATM cards and pins should be keep safely. अब एटिएम कार्ड र त्यसमा भएको जुन पिन छ त्यो चाहिँ सुरक्षित साथ राख्नु पर्यो। अर्को छ ATM card should not be given to anyone. अब त्यो एटिएम कार्ड चाहिँ जो पायो त्यसलाई दिनु भएन, सुरक्षित साथ राख्नु पर्यो। अर्को छ the pin should be change from time to time. अब जुन पिन छ त्यो पिनलाई चाहिँ के गर्नु पर्यो, समय समय हामीले चेन्ज गर्नु पर्यो। लौ त विद्यार्थी भाइ बहिनीहरू, आजको चाहिँ निर्धारित समय चाहिँ सकिएको छ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Don't forget to like, subscribe, comment and share. Okay, goodbye.